पालिका वडा नम्बर 10 सानो बाह्रघरेका बुवा मा 10मा बुवा बुद्धिराज जबेगु र आमा रामकुमारी जबेगुको छोरीको रूपमा विक्रम सम्वत 2029 साल भदौ 15 गतेको दिन जन्म लिई परिवारको साथमा जीविकोपार्जन गर्दै आउनुहुने हाम्रा श्रद्धेय गुरु किराँतमा युमा माङ्गिम भिसी प्रतिष्ठानका श्रद्धेय गुरु लोकबहादुर जबेगुको नातिनी छोरी नुमा जबेगुको मिति यही मिति 2082 चैत 4 गतेका 4 बुधबारको दिन काठमाडौँ स्थित गङ्गालाल हृदय रोग अस्पतालमा मुटुको बिमारीको अवस्थाले गर्दा उपचारको क्रममा आकस्मिक निधन भएकोमा हामी हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। शोकाकुल परिवारमा धैर्य धारणको शक्ति पैदा होस् भन्ने मागले शक्ति दियोस् भन्ने शोकाकुल परिवारमा हामी धैर्य धारणको कामना गर्छौँ। 23 वर्षको कलिलो उमेरमा छोरी नुमा जबेगुको आकस्मिक निधनले हामी
भइरहेको छ। गर्नु अब संसारको रीत नै यस्तै हो, को मर्ने को बाँच्ने, ढिलो छिटो संसारमा जन्मेपछि एक दिन मर्नै पर्छ। जीवन भनेको यस्तै हो, कुनै अपार्य अजम्बरी चोला छैन, कोही ढिलो कोही छिटो, जीवन एक दिन जानै पर्छ। यो एउटा माग संसारकै यो एउटा रीत हो। जन्मेपछि मर्नु भनेको एउटा अपरिहार्य नै हो। अपरिहार्य सत्य भन्छ। जीवन एक जन्मिनुपर्छ, मर्नुपर्छ। तर पनि यो कलिलो उमेरमै उहाँले यसरी अब संसार छोडेर जानुभयो। यसमा हामी धेरै अब दुःख छ। हाम्रो परम पूज्य गुरु दमक किराँत माङहिमका गुरु लोकबहादुर चबेगुज्यूको नातिनी नुमा चबेगुको यो अन्तिम दाह संस्कारको लागि यहाँ अब किराँत धर्म अनुसार यो संस्कारका विधिहरू गरिँदैछ। गुरुहरूज्यूबाट अब अन्तिम दाह संस्कारका अन्तिम यो संस्कारका विधि गरेर उहाँको शवलाई दफन गर्ने यहाँ कार्य भइरहेछ। गुरुजनहरूबाट यहाँ अब अन्तिम दाह संस्कारको यो धार्मिक किराँत मुन्दुम विधिबाट यस्तै हो। उहाँ मुटु रोगको बिमारले काठमाडौँ गङ्गालाल हृदय मुटु रोग अस्पतालमा जानुभएको थियो। उहाँको काठमाडौँको गङ्गालाल हृदय अस्पतालमै उहाँको दुःखद निधन भएर यहाँ उहाँका माइती या घर भनौँ न बाह्रघरे, दमक बाह्रघरेमा आजै शव ल्याएर उहाँको अन्तिम दाह संस्कार गर्ने विधि विधान भइरहेको छ। यो सबै च्यान डाँडा है, मरेपछि आउने ठाउँहरू यहाँ यो सबै यसरी बाक्लो अवस्थामा अहिले यो च्यानघारीको या त्यो रहेछ। यो अब धेरै वर्ष पुरानो यहाँ कङ्क्रिटको च्यानहरू या च्यानघारीहरू अवस्थित छ। यहाँतिर यसरी कङ्क्रिटका ठुला ठुला च्यानहरू बनाएर यहाँ आफ्नो प्रियजन आफन्तहरूको सम्झनामा यहाँ यस्ता कङ्क्रिटका ठुला ठुला यहाँ च्यानहरूको घर जस्तो बनाएर यहाँ भइरहेको छ। अब यो धेरै वर्ष अगाडिकोदेखि नै यहाँ च्यानहरू यहाँ गरेर अहिले त धेरै बाक्लो धेरै भइसकेछ। यहाँ धेरै पुरानो पुरानो यहाँ यस्ता घरको नमुनामा ठुलो ठुला च्यानहरू यो सबै यहाँ क्रिस्चियनहरूको पनि रहेछ। यो जिसस क्राइस्ट क्रिस्चियनहरूको पनि यहाँ छ। अनि यहाँ विशेष गरेर यहाँ राई लिम्बूदेखि लिएर मगर अरूहरूको पनि छ्यासपिसमा चाहिँ धेरै जसो लिम्बू राईको यहाँ कपुरथान च्यान यहाँ छ। त्यहाँ बाहेक अरू अरू छ्यासमी मगर अरू अरू एक दुईजना फाटाफुट्टा यहाँ त्यो क्रिस्चियनहरूको पनि रहेछ। यहाँ यो च्यान डाँडामा अहिले बाक्लो रूपमा यहाँ च्यानहरूको कपुर थानहरू यहाँ कङ्क्रिटका यहाँ ठुला ठुला कपुर थानहरू पनि यहाँ बनिरहेको छ। यो अब यहाँतिर हुनु त यो प्राकृतिक वन जङ्गललाई चाहिँ यसरी ठुला ठुला कङ्क्रिटको च्यानहरू बनायो भने यहाँतिर यो प्राकृतिक यहाँतिर वन जङ्गल यहाँकोहरूलाई चाहिँ अलिकति असर पर्ने, वन विनाश हुने भनेर एकपल्टतिर चाहिँ यहाँ भनेको पनि थियो। यो वन विभागले यहाँको प्राकृतिकको यहाँ हुन्छ लाई चाहिँ क्षति हुन्छ, यस्ता ठुलो ठुला यहाँ च्यान बनाउने यहाँ चाहिँ भन्नु उसलाई चाहिँ यहाँ ऊ पनि गरेको थियो। यो अब त्यो भने पनि यहाँतिर निरन्तर रूपमा बनिरहेको छ च्यानहरू यहाँतिर। पहिला चाहिँ यसलाई चाहिँ प्रतिबन्ध लगाउने, यता ठुल्ठुलो च्यान यो कङ्क्रिटको च्यानहरूले चाहिँ यहाँको प्रकृति यहाँको वन बिरुवाहरू प्रकृतिलाई चाहिँ दोहन गर्छ भनेर चाहिँ यहाँतिर एकपल्ट चाहिँ यहाँ कुरा पनि उठेको थियो। यसरी कङ्क्रिटका ठुलो ठुला योले गर्दाखेरि यहाँ वन जङ्गल या वन विभागले यहाँतिर गर्नु नदिने पनि भनेको थियो। तर अहिले चाहिँ यहाँ व्यापक रूपमा यहाँ च्यान कपुर थानहरू बनिरहेको छ। यहाँ गर्दाखेरि यो धेरै पुराना पुराना यस्ता कङ्क्रिटका च्यान यो कपुर थानहरू बनिरहेको छ। अनि यहाँ अब आफन्त आफ्नो प्रियजनहरूको यसलाई सम्झनामा यो यसरी च्यान कपुर थानहरू बनेको अवस्था छ। अब म चाहिँ यहाँतिर हाम्रो दमक 9 सानो बाह्रघरे बस्ने हाम्रा दमक यु किराँत माङ्हिम युमा माङ्हिम भिसी प्रतिष्ठानका श्रद्धेय गुरु लोकबहादुर चबेगुको नातिनी नुमा चबेगु भण्डारीको यहाँ अन्तिम दाह संस्कारमा यहाँ सामेल भएको छु। दुःखद घडीमा यहाँ सबै यहाँ मलामी जनहरू यहाँ आएर उपस्थिति भएर शोक अन्तिम विदाई शोकमा यहाँ बस्नु भएको छ। अन्तिम दाह संस्कारमा अब अन्तिम अन्तिम दाह संस्कारको पनि अन्तिम अन्तिम यहाँ भइसकेछ। आफ्नो किराँत धर्म संस्कार विधि अनुसार अब यो दाह संस्कारको काम पनि सम्पन्न भइसकेको जस्तो छ। यहाँ हेर्नु पनि अब सम्पन्न अन्तिम अवस्थामा रहेछ। यहाँ अब यो खै यस
अग्लोकै दह्रो दह्रो एकजना जान्छ तल, माथिबाट पनि छोडिदिनु छोडिदिनु, भेट्नु भएन भने त्यसले ओढाउनु पर्छ होला हौ। कतिवटा राखिदिएछ तल, अलिक राम्रो राम्रो राखिदिनु।
ल हाम्रो नुमा चबेगु नाति छोरीको पनि अब अन्तिम अब यो दाह संस्कार अब मट्टीमा अब दफाउनु हुने अन्तिम अब यो संस्कारहरू अब उहाँको पनि अब स्वर्गमा बास होस्। अब अन्तिम अब दफाउनु भइसक्यो अन्तिम अब।